Hello dear friends, how are you and welcome to my YouTube channel. आज हामी कक्षा 10 कार्यालय सञ्चालन र लेखा विषय अन्तर्गत रहेको पाठ 4 करको परिचय अन्तर्गतका सम्पूर्ण अभ्यासहरू हामी सल्युसन गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथसाथै सब्सक्राइब पनि गर्नुहोला। हामी पाठ 4 करको परिचय अन्तर्गत रहेका सम्पूर्ण प्रश्नहरू सोल्युसन गर्नेछौँ। Okay, let start our today's topic. हजुरहरूले हेर्न सक्नुहुनेछ पाठ 4 करको परिचय अभ्यास रहेको छ। प्रश्न रहेको छ, राजस्व भनेको के हो, राजस्वका प्रमुख दुईवटा स्रोतहरू के के हुन्, यहाँ उत्तर दिएको छ। हजुरहरूले हेरेर लेख्न सक्नुहुनेछ, नोट बनाउन सक्नुहुनेछ। गौमा दिएको छ, करलाई परिभाषित गर्नुहोस्। यहाँ उत्तर दिएको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। घ नम्बरमा करले धनको पुनर्वितरण गर्न कसरी सहयोग गर्छ, यसको पनि उत्तर दिएको छ, हजुरहरूले हेरेर लेख्न सक्नुहुनेछ। प्रश्न नम्बर ङमा दिएको छ, प्रत्यक्ष करका दुईवटा उदाहरणहरू लेख्नुहोस् भनेको छ, यसका उदाहरणहरू पनि दिएको छ, हेरेर सिक्न सक्नुहुनेछ। प्रश्न नम्बर चमा छ, वस्तु तथा सेवामा लाग्ने कर कुन प्रकारको कर हो, यसको उत्तर पनि दिएको छ, हजुरहरूले हेरेर लेख्न सक्नुहुनेछ। प्रश्न नम्बर 6 छ, स्थानीय लेखा नम्बर कसले लिनुपर्दछ, यसको उत्तर पनि दिएको छ। जमा भनेको छ, नेपालमा कुन विधिबाट मूल्य अभिवृद्धि कर गणना गरिन्छ, यसको उत्तर दिइदिएको छ, हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 2 मा तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस् भनेको छ। यहाँ क नम्बरमा भनेको छ, राजस्वको अर्थ लेख्नुहोस्, यसका स्रोतहरूको चर्चा गर्नुहोस् भनेको छ, यसको उत्तर पनि दिइदिएको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। खमा भनेको छ, करका सिद्धान्तहरू वर्णन गर्नुहोस् भनेको छ, करका सिद्धान्तहरू निम्नानुसार छन् भनेर यहाँ व्यक्त गरिएको छ, कृपया हेर्न सक्नुहुनेछ र सिक्न सक्नुहुनेछ। यहाँ 7वटा करका सिद्धान्तहरू दिएको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। गमा भनेको छ, स्थायी लेखा नम्बरको परिचय दिनुहोस्। स्थायी लेखा नम्बर प्रणालीको परिचय यहाँ यस प्रकार दिएको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ र पढ्न सक्नुहुनेछ, साथसाथै नोट बनाउन सक्नुहुनेछ। प्रश्न नम्बर 3 मा भनेको छ, तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। लामो उत्तर दिने बेला एकदमै ध्यान दिएर लेख्नुपर्ने हुनेछ, अङ्क अनुसारको उत्तर लेख्नु पर्ने हुनेछ। जस्तै हामीले 7 नम्बरको प्रश्न दिएको छ भने त्यही अनुसार लेख्नुपर्ने हुनेछ। यसको प्रश्न रहेको छ, करको परिचय दिई यसका विशेषताहरूका बारेमा विशिष्ट रूपमा लेख्नुहोस् भनेको छ। उत्तर यहाँ दिएको छ, देख्न सक्नुहुनेछ, लेख्न सक्नुहुनेछ र यहाँबाट सिक्न सक्नुहुनेछ। इक्जाममा लेख्दा एकदमै ध्यान दिनुहोला। खमा भनेको छ, अप्रत्यक्ष कर भनेको हो, यो प्रत्यक्ष कर भन्दा कसरी फरक छ, अप्रत्यक्ष कर अन्तर्गत पर्ने मूल्य अभिवृद्धि करको चर्चा गर्नुहोस् भनेको छ। यसको उत्तर यहाँ चर्चा गरेको छ, हेर्न सक्नुहुनेछ र सिक्न सक्नुहुनेछ। ओके, यति भन्दै धन्यवाद। सब्सक्राइब गरिदिनु होला। एकदमै यी नोट बनाउन एकदमै समय मेहनत लाग्ने भएकाले कृपया लाइक, कमेन्ट एन्ड सेयर साथसाथै सब्सक्राइब प्लिज गरिदिनु होला। यदि हजुर जस्तै कक्षा 10 मा पढ्ने अन्य साथीहरू छन् भने प्लिज सेयर गरिदिनु होला र सपोर्ट गर्नुहोला। ओके बाई, अर्को नेक्स्ट भिडियोमा भेटौँला।